माइनस गरेर केही थप भयो। ल अब चाहिँ हामी चाहिँ
डेस्टिनेसन आइपुग्यो।
हाम्रो डेस्टिनेसनमा आइपुग्यो।
डेस्टिनेसन।
अब चट्ट यो परको घरमा चाहिँ, हाम्रो घर चाहिँ यो परको रहेछ। 2 दिनको लागि हामीले यो बुक गरेका छौँ। शेखरजी उहाँ पर पुगिसक्नु भइसक्यो। चन्द्रजी तयारी हुनुहुन्छ, गिटार सिटार बोकेर आज चाहिँ झक्काससँगले चाहिँ गीत गाएर। उहाँ फेरि अलिकति सङ्गीतलाई मन पराउने मान्छे, अनि उहाँ आफ्नो पनि गीतहरू चाहिँ दुई चारवटा गीतहरू रेकर्ड गर्नुभएको छ, गराउनु भएको छ। यहाँ पनि अब आइसकिएको छ। अब ल अब प्रवेशद्वारमा हामी छिर्यौँ। अब ल यताबाट जाउँ। यो जस्तो छ। ल टक्कसँगले। ल नमस्कार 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 भाइ।
राकेश भाइ नमस्कार। आराम हुनुहुन्छ?
ल आराम आराम एकदम।
ड्राइभ कस्तो भयो?
ड्राइभ एकदम दाइ। अनि के छ खबर? नमस्कार है। ल
भित्र ठिक छ क्या?
काका नमस्कार नमस्कार। ल
स्वागत छ, नमस्कार है, नमस्कार।
ल भाइ नमस्कार है। हरि ल हाई ल यस्तो यहाँ अब काकाहरूले यहाँ खाजासाजा भइसकेको अवस्था रहेछ।
ए हाई गर्नु पर्यो भ्लगमा।
ए हामी त म त यहाँ होइन होइन, ठिक छ, म डराएको म हालिदिन्छु अब।
फुवाजु नमस्कार हजुर। यो त चारतिर डाँडा पो रहेछ त यहाँ त पुरा।
एकदम शीतल हावा।
हजुर हजुर हजुर
होइन, यो जिब्रो सिब्रो पनि पोल्ने हो र भने, यो जिब्रो पनि पोल्ने हो र भने
हजुर। खोइ के हो यो?
अनि उसलाई एकचोटि केबीलाई फोन गर्नु कहाँ आइपुग्यो?
ए
केबीहरू त आइपुगेको छैन।
उता केपकोडको ग्रुप आइपुगेको छैन?
छैन त।
हुन त अब हामीभन्दा टाढै हो, अझै हाम्रोमा पनि दुईवटा
होइन, जाममा पऱ्यो भन्दै थियो होइन।
राति होइन।
होइन?
ए आज त अनि उहाँको त रिबन काट्ने आइगयो अनि कस्तो कुरा गर्छ?
होइन, नजाउँ नजाउँ होइन, नखाउँ होला हौ काका।
नखाउँ होला, कुरा नगरौँ न त्यस्ता मुला, त्यस्ता मुला।
लग्थ्यो होइन।
ड्रिङ्क्स भन्ने चिज नगरौँ कि भनेको नि।
अब आज चाहिँ मनले दिएन। भोलिदेखि नगरौँ।
को तल तल हो?
तल छ। कता बेडहरू? तल।
कुनै तल कुनै माथि, बङ सिङ्गल सिङ्गल सुत्ने थियो बङ बेडमा अरे। अनि ठुलो बेडमा चाहिँ दुई दुईजना को को कपाल बन्ने आज।
ए ए
यो बेडरुम यस्तो खालको थियो, यो सिङ्गल बेडरुम, यो बाथरुम। अनि त्यसपछि आएर यहाँनिर यो तल्लो फ्लोर हो, यहाँनिर लिभिङ रुम भयो, यहाँ बाथरुम, यहाँ भित्रपट्टि बाथरुम छ। यो माथिको उसमा चाहिँ चारजना यो सुत्ने, तल र माथि हो। योमा चाहिँ म मेरो चाहिँ बेड थियो। यहाँ माथि चाहिँ हामी यहाँ तेजेन्द्र ज्वाइँ, म, चन्द्रजी र काका चारजना यहाँ सुत्ने ठाउँ यसरी हो सुतेका थियौँ। अनि यता क्लोजेट, यो बाथरुम, यो चाहिँ सामान राख्ने ठाउँ हुनुपर्छ। अनि यो बिचको लिभिङ रुम।
अनि यहाँबाट यो माथिल्लो फ्लोर भयो। यहाँ बिचमा यहाँनिर छ यसो बस्ने ठाउँ। यहाँबाट तल पनि देखिन्छ। यसरी यहाँ लिभिङ रुम, यहाँबाट मास्टर बेडरुम यहाँनिर, त्यसपछि अर्को फेरि यहाँ तिनवटा बेडरुम रहेछ। यहाँ माथिल्लो तल र तल तल। अनि यहाँबाट यसरी यसको बाथरुम यहाँ यसको यतापट्टि। र अब अहिले हामी आजको बार्बिक्यू पाक्दैछ। अब यहाँनिर मासु अझै छ। हाम्रो चन्द्रजी चाहिँ उहाँ एकदम व्यापक व्यस्त हुनुहुन्छ। उहाँ मासु अलिकति बाक्लो भएको रहेछ नि। एकछिन अलिक म मिलाउँछु एकछिन।
ठिकै ठिकै छ, कहिले कहिले मिक्स खानुपर्छ।
सकि त सक्यो अब के गर्नु।
यो माछाको काँडा के भने के भन्नुपर्छ अरे, गुराँसको फुल भन्नुपर्छ अरे। त्यो त नेपाली हो। कहाँै कहाँ पर्छ नि।
गुराँसको फुल चाहिँ खानुपर्छ होला नि त।
ए।
गुराँसको फुल चाहिँ खानु भन्छ क्या।
अनि त्यो के खोसा के भने अनि
ए भने होइन, भन्नु भने।
अँ
माछा अर्को भन्छ खायो भने चाहिँ सफा गर्छ भन्थ्यो बुढापाकाहरूले।
ए।
मैले हामी त कामै दिएको हुन्छ नि, बुढा सोध्यो भने चाहिँ जाने खाने। माछा।
माछा छ यहाँ कता हो? ए, म सार्दैछु त। यहाँ
यो त
चटनी चाहिँ स्पेसल भयो, स्पेसल।
म यो बटुङ
ए बार्बरक्यू रेडी हुँदैछ। पोर्क हाम्रो राकेशजीले काट्दै हुनुहुन्छ। हो।
अहिले अमेरिका के भएको छ अहिले हाइड्रोजन चाहिँ अहिलेको जुन कट्टरपन्थी छ नि
लाग्छ दाइ मलाई। ठिक छ।
यो सुकुटी हो कि के हो यो?
पोर्क हो।
ए ए
रवि हेर्दै माछा for the dinner is ready.
ओहो, यो त हेर्दै खाउँ खाउँ लाग्ने खालको भएको छ त हौ यो।
पक्का यो त रौ रौ हो। यो हाम्रो बार्बिक्यू।
पखमै म यहाँ
अनि यो हाम्रो आजको इन्जोयमेन्ट।
The Glenlivet.
You can
यहाँ हाम्रो बार्बिक्यू चाहिँ अब
नराम्रो कुरा पनि फेरि राम्रो सुन्नुभयो
तयारी हुँदैछ।
त्यो त यस्तो नि त, दिन र रात त हुन्छ।
यहाँ हाम्रो
रातलाई रात, दिनलाई दिन भन्नु सक्नु
छटपटे तयार हुँदैछ।
दिनलाई रात पनि भन्छन्, रातलाई दिन पनि भनिन्छ।
तपाईँको ग्लासमा कति कति रक्सी बाँकी छ? Let's say half, right?
ल, अब हाम्रो यो ब्रेकफास्ट कार्यक्रम हुँदैछ।
साँच्चै घुम्ने चाहिँ मेन चाहिँ यो खाएको प्रब्लम हो। जति ठुलो बेलीहरू
यहाँ चिया पाक्दैछ। काकाले यहाँ लन्चको लागि रेडी गर्दै हुनुहुन्छ। सही हो यसरी।
समयको लागि कि कन्टिन्यू? ल, त्यो चाहिँ त मैले सुनिनँ है, त्यतिको कन्टिन्यू युरिक
यो युरिक एसिड चाहिँ खान थालेपछि तपाईँ चाहिँ बन्द गर्नु पर्दैन। गाउट भन्छ नि, गाउट, त्यही हो।
सबैलाई गाउट हुन्छ त, कहाँ कन्टिन्यू औषधि खान्छ त?
खान थालेपछि तपाईँ छोड्नु हो भने चाहिँ
तुरुन्तै त्यसले औषधि दिने लेभलमा हुँदैन नि त।
त्यही त, मेरो यस्तै थियो भुइँको।
अरूको चाहिँ म्यानेजेबल भनेको चाहिँ भत्ता खाँदा स्वात्त आउँछ। त्यो एजमा भन्नु।
अब हामी चाहिँ ल हाइकिङमा।
स्पट फाइन्ड आउट भयो।
यो बल्बको चिज पाना माना त पछाडि राख्ने क्या?
खोइ लाकपताहरू जानुभयो काका?
पछाडि राख्नु शेखर भाइ। अब त पछाडि सामान छैन नि त।
ए। चन्द्रजी आउँदै हुनुहुन्छ एकछिनै।
होइन, माथि बस्नु पर्दैन। ए अँ।
ल है, छिटो गरौँ है, छिटो। ल आउनुहोस् आउनुहोस्, छिटो गरौँ। यसमा जाने होला नि त। दुईवटा गाडी हो? ए, लानुपर्छ? ए ए ए ए ल जाउँ त्यसो भए।
खै त टोलीहरू?
ल ल, जो अगाडि बस्नु ल।
तपाईँलाई गाह्रो हुने म कुदाउँछु। तपाईँलाई गाह्रो हुने भयो भने होइन भने ठिकै छ।
ल अब लाग्यो हाइकिङमा। यस्तै छ गाडी।
यो एक्सेलहरूमा के फुल प्याकेज पाउने छैन अहिले।
खै अनि ऊ हाम्रो अब ज्वाइँको साथी खोइ भाइ, त्यो भाइ चाहिँ ए उता त्यहीमा जाने?
उतै बसेछ। उताको गाइड होला नि हो।
ए ल ठिक छ।
हाम्रो कहाँ थानकोट र कहाँ कहाँ झर्ने मुगलिन झर्ने यहाँ चाहिँ चढ्नु भएको छ।
के अरे उसको के अरे
ल राकेश दाइ।
चक्रपथ बौद्ध, चक्रपथ बौद्ध कोनि के कलङ्की चक्रपथ बौद्ध चलन कलङ्की भनेर गर्थे अब त्यसो त्यसै।
ए भाइ मलाई चाहिँ त्यो घरभन्दा वरिपरि झारिदियो है।
पीडा होइन रोजीरोटीको लागि।
गौशाला बौद्ध चावल कति छिटो भन्छ फेरि त्यो आम्मा।
दुई तिन ठाउँ हो र 10 बाट बोलिन्छ। इन्टरभ्यू त्यही सोध्ने होला कि। ल यति रुटको नाम कन्ठ भन्छ र कति कति छिटो भन्नुपर्छ भनेर। अनि अघि यहाँ आउनु भयो के बिहार बिहान यही हो।
हामी
तर होइन
पोहोर यही चढेको नि त दाइ हामी।
यो हो पोहोर चाहिँ म आउन पाएँ होइन।
अँ अँ तर आधीबाटै यसरी घुमेर आएको क्या।
ए हो कि, ल ठिक छ, सबै रेडी हुन्।
अँ अँ
ल तेजेन्द्र खत्रीजङ।
बाटोमा समस्या केही आउन सक्छ होइन, रेस्टरुम सिस्टम युज गर्नु पऱ्यो भने चाहिँ त्यहाँनिर छ।
हजुर अँ यहाँ अँ ल ठिक छ।
अनि अब अँ अनि टक्क रेस्टरुम युज गर्नु पऱ्यो भने चाहिँ
ल दाइ यो चाहिँ अच्छा गर्नुभएछ है, यो सम्झना हो क्या यो।
हजुर
दाजु अझ सजिलो भनेको
हजुर
बेस्ट भनेको
हामीहरू यात्रा चाहिँ उताबाट हुन्छ है।
अटो एडिट गरिसकेको हुन्छ कि, अनि यसको भिडियो एडिट गर्न एकदम सजिलो हुन्छ अरूको भन्दा।
अँ हजुर।
तपाईँले ऊ खानु भएन है, ब्रेड खानु भएन है, ब्रेड थियो नि म त ढिलो ढिलो भयो। हाइकिङमा लाग्यो, समरजी आउँदै हुनुहुन्छ, हाम्रो टिम अगाडि बढिसकेको छ। यो ट्रेलको नाम चाहिँ के ट्रेल भन्छ यो, यहाँबाट हेर्न सकिन्छ डाँडाको यो यहाँबाट यसरी चट्ट हेर्न सकिन्छ माथि यसरी पार्किङ गर्ने ठाउँ। दाइहरू आउँदै हुनुहुन्छ।
राकेश भाइ त्यसो भए पोहोर पनि आउनुभयो तपाईँहरू हो कि?
पोहोर आएको त हजुर, पोहोर आएको, तर हामी 2 घन्टा हिँड्यौँ, लगभग 2 घन्टा होला सायद।
अँ ए ए ए
अनि यो चाहिँ यस्तो छ
ल निक्लिहाल्नु।
टक्क
हजुर
Grafton Notch State Park trail map.
हजुर,
साथीहरू उताबाट गए कि यताबाट गए? यतैबाट हो,
यताबाट उताबाट भन्नाले कता?
अर्को बाटो पनि थियो त उता परतिर,
त्यही त सँगै जानु पायो भने चाहिँ जाँदै रहेछ यतै।
कि उताबाट गए? यतै, ए यतै हो।
कति माइलको रहेछ?
त्यो
1.5 or 2? ए राकेश भाइ, अनि यो कन्टिन्यू गरेर तपाईँ साध्य हुन्छ त?
हजुर।
यो कन्टिन्यू खिचेर साध्य हुन्छ?
अनि यो बिचबिचमा यसो अलिकति हिँड्दै गरेको, बेला बेला उता माथि पुगेको अलिअलि यो अलिकति यो दाइ यो भ्लगिङ गर्नु त साह्रो पो पर्छ त, कतिखेर के खिच्नुपर्छ कतिखेर के खिच्नुपर्छ, तपाईँको अलिक मेहनत पर्छ क्या।
अँ ए अँ हो
भ्लगमा मान्छेले हामीले हेर्छौँ कि, तर उनीहरूले कम मेहनत गरेको हुन्छ।
हजुर, गरेको हुन्छ नि।
अब जस्तो क्यामेरा मिलाउनु पर्यो, अब अब प्रोफेसनल भ्लगिङ गर्नु, अब क्यामेरा ऊ त्यहाँ राख्नुपर्छ, अब ऊ त्यहाँ नदेखेको ठाउँबाट हिँड्नु पऱ्यो, क्रस गर्नु पऱ्यो, अनि फेरि क्यामेरा टिप्नु पऱ्यो, हिँड्नु पऱ्यो। अनि
ड्रोन किन?
ड्रोन अब एउटा किन्नु पऱ्यो भन्ने।
ड्रोन चाहिँ ल्याउनु पर्ने हो क्या, माथि लगेर यहाँ चाहिँ है कस्तो राम्रो हुन्छ होला है। ऊ अझ माथि त्यहाँ माथि टपमा गएर।
तर यो ज्या पनि यसो सम्झना चाहिँ हुन्छ क्या, त्यसो कि होस् कि।
ल ताप्दैछ है सर, जाऊ है जाऊ अगाडि।
म यहाँ सबैको खिच्नु खोज्दैछु क्या।
तपाईँ पनि युट्युब च्यानल छ कि हौ?
सो होइन, सम्झनाको लागि लगाइदिएको कि, पोहोरको पनि लगाएको छु।
उहाँको यो फुल टाइम जब त्यही हो नि त, हाइकिङ हो नि त। फेरि हाइकिङ भनेको नि मैले फेरि
हाइकिङ हो।
उहाँको फुल टाइम जब हाइकिङ हो। ल बधाई छ।
ल ल
आज हामी यो वेस्टर्न माउन्टेन।
होइन, तपाईँ त्यो पेन्सनले तपाईँ त्यहाँ सर्भाइभ गर्नै सक्दैन। मान्छे डबल काम गर्नै पर्छ साइडमा, नो मेटर what.
ठिक छ। हामी थाकेर लक्कनु होइन, त्यो त अझै उफ्रिरहेको।
त्यो त अनि कति 4-5 घन्टा लाग्छ नि जानलाई?
लाग्छ, पछि 12 घन्टा लाग्छ। एकदम एकदम।
राकेशजी, यो सेकेन्ड एटेम्प कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो, एकदम एक्साइटेड, किनभने अब हामी नेपालमा पनि अब डाँडा पाखा भिर परा हिँड्दै गरेको, सानैदेखि हिँड्दै गरेको, त्यो भएको हुनाले हामीलाई यस्तो उकालो चढ्नु, ओह्रालो झर्नु र उकालोमा स्यास्या गर्दै हिँड्नु, त्यसको बेग्लै म आनन्द आउँछ क्या। किनभने हामी प्राकृतिक नेचरसँग नै हामी जन्मेको मान्छे हो क्या। अनि नेचरसँगै जन्मेको मान्छेले यस्तोमा हिँड्नु, डुल्नु, घुम्नु, रमाइलो गर्नु भनेको तपाईँको बडो आनन्दको कुरो हुँदो रहेछ क्या शेखरजी।
यो रुट त तपाईँ हामीलाई त सेकेन्ड एटेम्प हो नि त।
सेकेन्ड एटेम्प।
लास्ट इयरको हाम्रो एक्सपिरियन्स कस्तो लागेको थियो तपाईँलाई?
लास्ट इयरको रमाइलो लागेको थियो, तर अब लास्ट इयर हामीले लगभग 2 घन्टा जति चाहिँ यसो उकालो ओह्रालो गऱ्यौँ। तर अब आजको हिजोको छलफल अनुसार चाहिँ आजको उद्देश्य चाहिँ 4 घन्टाको भन्ने छ। अब हेर्दै जाउँ माथि कहाँसम्म पुगिन्छ, त्यसपछि अगाडि बढ्दै जाउँ। सायद 4 घन्टा हामी हिँडिन्छ होला। त्यसपछि आनन्दसँगले कोठामा गएर स्नान गर्दै हल्का चाहिँ तपाईँको अब ड्रिङ्क्समा हल्का मेन्टल्ली रूपमा पनि अलिकति रिल्याक्स दिनुपर्ने हुन्छ। अनि चट्ट थाकेको जिउलाई चाहिँ हल्का थोरै मेन्टल्ली पनि रिफ्रेस गराउने गरी त्यसरी गर्दै अनि त्यसपछि खानासाना खाएर यसो मजा आनन्द लिने। ज्यादै यसपालिको टुर चाहिँ नि शेखरजी ज्यादै रमाइलो हुँदैछ। हिजोदेखि सुरु भएको, अहिले बिचमा छौँ, हुँदैछ पनि र हुने पनि छ भन्ने आश छ।
पोहोरभन्दा त यसपालि हाम्रो टाइम पनि त बढी छ।
हजुर हजुर।
हो हो।
शेखरजी, ए चन्द्रजी,
हजुर,
के छ अनि तपाईँको अनुभव भन्नुहोस् त।
मेरो चाहिँ अनुभव वर्षेनी यसरी नै हामी समरको टाइममा
इन्टर समर झन् झन् होइन।
अथवा फलको टाइममा हामी चाहिँ
माइलो छ र
आउटिङ गर्ने चलन छ र यसपालि पनि हामी सबैको वर्ष जस्तै यसपालि
यो क्लास फेरि दाजु आयो माइलो पनि मान्छे पनि हाइक पनि क्लाइम्ब पनि हिरो छ क्या मान्छे।
हाइकिङ गर्ने क्रममा चाहिँ हामी यो मेन
गाउँ
यो त्यो चाहिँ ग्राफ्टन माउन्टेन।
नाम के माउन्टेन हिँडिरहेछौँ र यो यही ठाउँमा पोहोर पनि हामी हाइकिङ गरेका थियौँ, तर यो चाहिँ एकदमै च्यालेन्जिङ छ, एकदमै नाकै ठोकिने खालको उकालो छ।
पढेपछि पहिला भनेको छ क्या। मान्छेको लक
अनि त्यहाँ चाहिँ के अरे त्यो लट्ठाहरू नहुनु हो भने हामी माथि जानै सकिँदैन, त्यस्तो च्यालेन्जिङ उकालो छ। त्यसोमा हामी गरिरहेछौँ, एकदम रमाइलो भइरहेछ। ठिक छ।
यो चाहिँ
शेखरजी ल तपाईँको के छ यसो आजको अनुभव यसो बताइदिनुहोस् न।
पोहोर हाम्रो अल अफ सडन बनेको प्लान थियो, त्यस कारणले गर्दा पनि हामीलाई अलिकति टफ फिल पनि भएको होला। तर यो आफैमा चन्द्रजीले भन्नुभएको जस्तो टफ रुट चाहिँ हो नै। अनि यसपालि चाहिँ हामी वेल प्रिपेयर छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ मेन्टल्ली हामी अलरेडी प्रिपेयर भएकोले त्यस्तो धेरै अहिलेसम्म चाहिँ टफ फिल भएको छैन। तर चन्द्रजीले भन्नुभएको जस्तै त्यहाँ अगाडि कुनै कुनै ठाउँहरू चाहिँ हिमाल चढ्दाकै अनुभव हुने खालको पनि छ, त्यो आउनु बाँकी नै छ। Let's see, तर पनि डराइएको छैन।
बच्चाहरू अहिलेको बच्चाहरू हाम्रो पालाको बच्चाहरू सानो सानो हुँदाखेरि चाहिँ बादल चाहिँ हिँड्नु पाउनु है ठुल्ठुलो
एकदम एक्साइटिङ, रमाइलो भएको छ। तपाईँले भनेको यो वर्ष हाम्रो प्रशस्त टाइम भएकोले अरू अरू एक्टिभिटिजको
बादल चाहिँ पुरा धेरै पाइन्थ्यो।
स्केड्युलहरू पनि हामीसँग छ।
कति बेला आउने थाहा नहुने, बिहान उठ्छ छैन कोसिस
हर्सलमा जाने, हाइटेक स्विमिङ पुल, गन्डोला चढ्ने, स्की भ्यू जाने धेरै छ। त्यस कारणले पोहोरभन्दा यसपालि मोर एक्साइटेड र विथ एक्सपिरियन्स अझ रमाइलो गर्ने योजना छ।
अहिले धेरै दुब्लेहरू त्यो चाहिँ अमेरिकामा कि दाइ कहिले बस्छ? यतै
अब पोहोर भनेको हाम्रो लगभग 2 दिनको टुर थियो।
कहीँ बस्नुहुन्छ?
अब लगभग 12-1 बजेसम्म कोठामा आइपुग्ने अनि भोलिपल्ट ब्रेकफास्ट खाएर चाहिँ अब हाइकिङ गरेर अनि घरतिर जाने थियो। तर आज यसपालि भनेको हामीले 4 दिन ए 3 दिनको फुल हाम्रो यो यात्रा होइन त शेखरजी?
हो, हिजोदेखि स्टार्ट भएको
अब आइपुग्यो हो। ल
हो। ल देखाइदिउँ त।
ल अब यो उकालोमा चढियो। अब साथीहरू
ल अनि हिराहरू त अनि धेरै हिरा टल्क्यो कि होइन? यस्तोबाट निकाल्दा होला नि होइन?
सबैको खिच्नु पऱ्यो यो उकालो चढेको।
खास यो चाहिँ गोप्रोले भएको मान्छेले बाटो खिच्नु पर्ने अगाडिबाट होइन, ब्याग भन्दा
कहाँसम्म यहाँ पुग्नुपर्ने यो चाहिँ
हजुर
यो
दुइटा छ गोप्रो होइन?
पछाडि चाहिँ जिउलाई नफाल्नु है, अगाडि फाल्नु। फाल्दा लड्यो भने अगाडि लड्ने है,
अगाडि लड्ने, स्लोली जाउँ, हतार छैन।
पछाडि लड्यो भने बर्बाद हुन्छ, हतार छैन।
काका पोहोर त यो चढ्नु भएन होइन?
म आइनँ नि यहाँसम्म। है मलाई होइन, हिँड्दै हिँड्दै गरौँ।
तपाईँ उल्टोपट्टि हिँड्दै हुनुहुन्छ नि त।
म उल्टो आएछु, ठिकै छ।
अनि होइन उल्टो उतातिर चिप्लिन्छ क्या फेरि, त्यस्तो ऊ छैन, यतै आउनु न।
ल ल ल, लडिहाल्यो भने अगाडि लड्ने है, पछाडि लड्नु हुँदैन।
पछाडि लड भने त भइसकिगयो नि।
लडिहाल्यो भने अगाडि लड्ने, पक्रिन सकिन्छ।
यो ज्यान मात्रै त छ।
केही गाउँ मात्र हो भने केही पनि होइन। यो बसिरहेको ज्यान अमेरिका भएर यो
गर्मी सुरु भयो।
गर्मी सुरु भइगयो नि।
कुरा चाहिँ के छ भने ब्याकप्याक छ, गर्मी भयो भने ज्याकेट फुकाल्ने, त्यसले गर्दा जहिले पनि।
सही कुरो दाइ।
यो त यो हिसाबले सगरमाथा चढ्ने कसरी चढ्ने होला भने
हिमालकै फिल भयो नि होइन? Resting station.
GoPro slow भयो यहाँ। फुपाको, लाखो दाईको,
फुपाको पनि छ त।
झन् 12।
हँ?
देखियो जस्तो ल।
ल। यसरी यहाँ उकालो आउँदै गरेको एकचोटि खिचिदिइहाल्नु।
बेस क्याम्प 1 चाहिँ आइयो है सगरमाथाको। बेस क्याम्प 1 चाहिँ आइयो है। लाखो दाई, यहाँ साथीहरूको कुरो के हो भन्दाखेरि गोप्रो चाहिँ अलिकति स्लो प्रो भएको छ भन्ने कुरो आयो।
हजुर। होइन, त्यो त मैले महसुस गरेको कुरा हो, तर मैले 256 GB कुरालाई पनि त ख्याल राख्नुपर्छ नि साथी हो।
फुपाको ल्याउनु भएन?
ए होइन,
होइन, 256 GB भनेको त फेरि अलङ्कार हो नि फेरि।
होइन, मैले भन्न खोजेको कुरा के भने अब 2 घन्टा मान्छेले हेरेर त पनि बस्दैन नि, त्यसरी लामो खिचेर बोर बनाउनु
सबभन्दा खिच्ने पनि त्यो हर्को थियो।
खिचेँ मैले, तपाईँहरूको पछाडि पछाडि सबै खिचेँ मैले।
यो चाहिँ यसो हो क्या दाइ, कम्प्युटरमा राखेर छुट्याउँदै एडिट गर्ने हो क्या, त्यसलाई कुन कुन ठिक हुन्छ।
गोप्रो बोक्नु भएन?
अब यहाँ आएपछि पछि उहाँले निकाल्नु मात्रै थाहा।
अब यो चाहिँ यसो गर्नु है।
ल राकेश दाइ दुई शब्द जाओस्।
ल अब दाइ
ल लाखो दाइ दुई शब्द जाओस्।
आजको यसो अनुभव।
ए आजको आज यो सुरुवाती हो होइन, यो तपाईँहरूकै कुरा अनुसार चाहिँ बेस क्याम्पमा आइपुग्यो।
सोफार।
म त यहाँ कहिले आइपुगिनँ, तर यहाँसम्म आइपुग्दा चाहिँ खासै त्यस्तो केही दुखाइ सुखाइ केही पनि भएन। यहाँसम्म आइपुग्नु भनेको हाम्रो निकै ठुलो प्रगति हो, निकै ठुलो प्रगति हो। अब यहाँबाट
म चाहिँ यहाँ फेरि नेपाल न्यु हेम्पसायर कमिटीको अध्यक्षको छेउमा बस्दाखेरि एकदम गर्व फिल गरिरहेको छु, त्यो भएको हुनाले छेउमा छु है म यहाँ।
ल thank you. अब यो रुट नयाँ पऱ्यो मेरो लागि चाहिँ, तर मलाई चाहिँ साह्रै रमाइलो लागिरहेछ। कतिखेर माथि टुप्पोमा पुगेर भ्यू हेरौँ भन्ने मात्रै हो मेरो, त्यस्तो थकाइ सकाइ केही पनि होइन।
ल ठिक छ। ल सिओ फुपाको के भन्नु छ?
हाम्रो न्यु ह्याम्पसायरबाट
सिओ फुपाको के भन्नु छ? पहिलो खण्डको चाहिँ
एकदम आराम लागेको छ। गाउँघरतिर नेपालतिर हुने केही पनि होइन, खासै उहिले कुदेकै यस्तो उकालो ओह्रालो हिँडेकै हो। अब यो कक्रिएको ज्यान अमेरिकामा चाहिँ अलिक दम बढेको, सास बढेको, अलिकति स्यास्या फ्याफ्या भएको अवस्था चाहिँ हो।
ल धन्यवाद।
तर यसमा डराउनु पर्ने केही पनि छैन, यस्तो राम्रो।
छैन, हामी छौँ। ल यता नयाँ हाम्रो सुरेश दाई।
No complain.
No complain.
Enjoy.
ल हाम्रो मिडिया कोअर्डिनेटर युक्ताको।
आमामा, यो त हाम्रो सेकेन्ड एटेम्प्ट हो।
हजुर।
हाम्रो लाखो दाइले भन्नुभयो जस्तो अहिलेसम्म चाहिँ त्यस्तो फिल भएको छैन। I think we well plan होइन, एकदम राम्रोसँग हुन्छ।
मामाको के भन्नु छ दुई शब्द?
Full enjoy.
ल ठिक छ।
चारको एक चाहिँ भयो।
केबी दाइ ल केपकटबाट केही छ?
ए ल नमस्कार जोइ साहब। ल आज हाम्रो यो नयाँ एडभेन्चर, हाम्रो अचानक बनेको प्रोग्राम, म पनि यहाँ चाहिँ के अरे जोइन हुन पाएँ। Thank you सबैजनालाई।
ल।
आज रमाइलो भइरहेछ, यो सब भर्खर सुरुवात भयो, अब अझै माथि जानु छ।
थकाली समाज बस्नुको अध्यक्ष सन्दीप शेरचन इन्जिनियर। ल के छ सोफा?
केही छैन, सब ठिकै छ, चलिरहेछ।
ज्यानलाई ठिक छ? ल हेर्न त तेरो पो कडा आयो त।
So far so good.
हाइकिङ भनेको त क्लाइम्बिङै रहेछ भन्दा हुन्छ बाजु।
हजुर।
तपाईँको यो लुज भएछ क्या, यहाँ समाउनु नि माथि।
नजा भन्ने कुरा आउँदैन। ल त ठिकै छ हिँड भन्नु लग्यो। One way 6 hours, looping गर्दा अर्को 6 आवर्स, 12 घन्टा।
बाबा।
माथि पुग्नलाई
त्यतिकै एकछिन बिस्तारै आउँदै हुन्छ कि सबै।
तपाईँले यस्तो मलाई झिक्याउनु भयो, यस्तो गाह्रो हुन्छ भनेको
सूचना नदिएको भनेर हो।
रोकरै गरेँ। अब ल हुँदैन भाइ, यो रोएर बसेर काम छैन, बिस्तारै बिस्तारै बिस्तारै
छैन, जानु पर्यो नि।
पुग्नु त छँदैछ, पुग्नु त छँदैछ।
भनेर एउटा हातमा समातेर छँदैछ भनेर हो नरुनु पनि कसरी, उन पनि 12 घन्टा एकैचोटि।
त्यही त नि।
काका पानी यहाँ छ, यहाँ आउनु न, यहाँ आउनु, पानी यहाँ छ।
अनि त्यहाँबाट साथीले एक हप्ताको छुट्टी लिएर श्रीमतीलाई गोरा मालिस गर्नु लाग्यो।
कसले?
भाइले त्यहाँबाट जिन्दगीमा त्यो भाइले फेरि एउटा हाइकिङ गर्नु स्टार्ट गरेछ।
नहिँडेको गराए।
यो हाइकिङ होइन, यो त क्लाइम्बिङ हो के, नाम गलत भयो।
हो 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 हो, क्लाइम्बिङ जस्तै छ।
यसले अहिले गरिदिउँ, किनभने एक्लै
हाइकिङ भनेको अलिक दम छैन।
यो पनि पार्ट अफ the सल्लाह नै।
खाएको धेरै
ल अब लगभग लगभग यो उकालो पार गर्न लागिसक्यो साथीहरू। यहाँ के अरे
नेपालमा मान्छे चाहिँ करले हिँड्नुपर्छ, यहाँ हामी रहरले हिँडिरहेको छौँ। एक प्रकारको इन्जोय चाहिँ भइरहेछ हामी सबैलाई। जे भएछ कतिखेर माथि पुगौँ भइरहेछ अरू।
सिधै उकालो। यसपालि अब कहाँ अस्ति पोहोरको 2 घन्टा थियो, यसपालिको 4 घन्टा छ। अनि सिधै जाउँ न टाँट टुप्पो। आज त बरु बिस्तारै जाने, टाइम लागोस्, अहिले खानुपर्छ भन्ने छैन, राति गएर सुत्ने हो।
यता उता रहेछ बाटो त।
ए यो चाहिँ अर्को बाटो आइएछ है, उता तलबाट रहेछ है दाइ, बाटो तलबाट।
हामी चाहिँ सर्टकट बाटोमा
होइन यस्तो पनि हिँड्नुपर्छ यो। ल अब यो चाहिँ वास्तवमा एडभेन्चरै भयो क्या एक प्रकारको।
हामी परार जङ्गलभित्र 8 घन्टा हराएको, 8 घन्टा हो।
अनि ए सरी,
यो आँखाको सेफ्टीको लागि लाउनु घोट्नु।
एकछिन
दाइ अलिक प्यानिक फिल भएन त्यति बेला?
छैन,
8 घन्टा हराउँदा?
परार हामी हाइकिङ जाँदाखेरि कस्तो भन्दाखेरि एउटा नडराएको कारण चाहिँ हामी त्यो तिनीहरूको त्यो मार्ग गर्छ नि, धागो बाँध्दै गएको
अँ हो, यो यस्तो मार्ग
हो, त्यसलाई समात्दै समात्दै यसलाई फलो गर्दै गयो क्या। यसले लगेको डेस्टिनेसन त फरक पर्दैन, जाँदा जाँदा कहाँ एन्ड पोइन्टै भेटाएन।
पर्दैन हो
राति जङ्गलमा हेलम्बुमा हामी 4 घन्टा हरायौँ।
है, प्यानिक चाहिँ त
त्यो बेला भयङ्कर प्यानिक भयो। प्यानिक चाहिँ किन भयौँ भन्दाखेरि त्यहाँ धेरै चोर लाग्छ, मान्छे मार्छ भन्ने कथा सुन्यो कि त्यसले।
गुड।
ए
जङ्गलमा आएर
काका तपाईँलाई चाहिँ फुबाजु भन्दा साह्रो पर्दैछ है फेरि। फुबाजु अगाडि अगाडि हुनुहुन्छ तपाईँ।
यसकै लागि भनेर हाफ प्यान्ट लगाएकै।
सबै साथीहरूको भोलि पर्सि हालिदिनु पऱ्यो भनेर नि, के
गुड गुड, thank you.
हामी त उनीहरू त अगाडि अगाडि
गर्ने।
तपाईँको त प्रोफेसनलै हाइकिङ हो, यो गर्नै पर्यो नि।
हामी तल बाँच्नु आइपुग्छौँ भने यहाँबाट अनि भालु अनि यस्तो गज्याङ गुजुङ कसरी पार गरेर आयो त्यो म छक्कै परेँ होइन। ए मेरो नर्गे नि कम त अत्याएको होइन त्यो बेलामा, 8-9 वर्ष अगाडिकै कुरा हो।
कहिले?
ऊ माउन्ट मेजरमा बाटो भुलेर उसले सिधै गएछ, रेगुलर बाटोमा आएनछ।
माउन्ट मेजरमा
हामी कहीँ खोज्छौँ, 1 घन्टा भइसक्यो खोजेको छैन।
कहाँ भेट्यो त?
भरे त त्यो हाइवे छैन, त्यो पार्किङ गर्ने ऊ त्यो हाइवे त्यहाँबाट निस्केर आउँदै रहेछ बिचरा।
है।
त्यो त रातो पिरो ऊ पनि आत्तिएर अब एक त उसले
त्यो ब्लक चाहिँ तिनीहरूको राजाको दरबारको कारणले आर्मीले त्यसलाई सिज गरेको एरिया हो नि त। त्यो त पछि खुलेको हो नि त, त्यो त्यति जानु पनि।
यस्तो छ नि त, नागार्जुन डाँडा भयो होइन, ककैनीतिर जाने बाटो भयो तल हो, यता शिवपुरी भयो, चन्द्रगिरी भयो, यता सिमपानी भयो भने अथवा फेरि लाकुरी
यो यिनीहरूले राम्रो बाटो बनाउन नसकेर बनाउन सक्छ, तर यो एउटा एक्सपिरियन्स होस् मान्छेलाई भनेर यस्तै छोडिदिएको नि त।
सक्छ। होइन, हाम्रो दुईजना साथी त के माथि नै पुग्यो हो र?
उनीहरूको अब नेभिगेटरहरू फटाफटै लागेको छ।
गजब छ हजुर, गजब छ।
गजब गजब।
जुन एकदम अप्ठ्यारो र गाह्रो पोइन्ट चाहिँ हामीले काटेको हो। अघि धेरै अप्ठ्यारो चाहिँ काट्यौँ हामीले।
सिधिसक्यो, अब त आइसक्यो डाँडा। बुढाहरूलाई अलिक हौसला दिनु पऱ्यो कि भएन।
ठिक छ।
नापिएको नापिएको ठाउँ मात्रै छ त हौ।
के भयो अरे?
नापिएको मात्रै ठाउँहरू आउँछ अरे।
अब तपाईँहरूलाई थाहा छ कि छैन, यो चाहिँ अलिक छिपेपछि अलिक ठुलो भएपछि चट्टै यसको जहिले पनि 3-4 वटा हुन्छ क्या, 6वटासम्म हुन्छ यस्तो चाहिँ। यहाँ 6वटा भएको चाहिँ चट्टै यहाँ काटेर यसलाई ठ्याक्क माथि ताछदिएर अनि यति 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 काटेपछि यस्तो फिर्के लाउने क्या, यस्तो गजबको फिर्के हुन्छ।
दाललाई फिर्के लाउने।
दाल यसैको बनाउँछ क्या। अनि माथिबाट शेर्पाले यस्तो बनाएर पठाइदिन्छ, अनि तलतिरकोले
आधी चाहिँ भएको हो।
के भन्छ त्यो के अरे चिया, चिया घिउ चिया।
हो हो,
आधी चाहिँ भएको कि
आधी होइन,
आधी होइन।
अझ पानी खाने।
पानी छ मसँग बोकेर छु। ल है, ऊ यो तलबाट आएको हामी टक्कसँगले यहाँबाट अहिले यहाँ आइपुग्यौँ।
सबैजनाले स्याहार सफा गर्दैछ, तर मलाई चाहिँ केही भएको छैन। डल्लै टोपी लगायो भन्दाखेरि पनि पसिना आएको छैन।
म त बिचबिचमा कुद्दै आएँ कि,
ड्रोन सर्ट
कुदेर भिडियो खिच्दै कुद्दै हिँडेको। आम्मामा यार, यो चाहिँ मलाई यहाँ मेरो घरको छत जस्तो लाग्छ क्या। ठ्याक्क उ त्यस्तोमा डाँडा है, सूर्योदय हुन्छ चट्ट होइन, पूर्वमा चट्ट डाँडै डाँडा, चारतिर डाँडा हुन्छ।
पारि क्षितिजमा हेर के देख्नु
अनि यस्तोमा खोला देखिन्छ क्या टक्कसँगले धनगढामा।
तपाईँले? क्षितिजमा के देख्नुभयो राकेश दाइ?
मैले ऊ त बिजुली निकालेको इलेक्ट्रिसिटी हावाबाट कि ऊ माथि?
क्षितिजमा के देख्नुभयो? होइन, क्षितिज त त्यहीलाई भन्छु नि त। सबभन्दा टाढाको चाहिँ जहाँ चाहिँ आकाश र धरती जोडेको जस्तो देख्छ नि, त्यहाँ क्षितिज त। ज्यामुदले कसरी हुर्काएको त बाइक।
उमेरमा त बाइक त मर्ने गरी कुदाइयो, कुदाउनु नि।
ल एउटा सेल्फी हानौँ।
ल
ल त्यही ल चट्ट हाम्रो यहाँ तेजेन्द्र ज्वाइँ हुनुहुन्छ, अनि त्यसपछि हाम्रो चन्द्रजी, अनि हाम्रो इन्जिनियर भाइ के अरे सन्दीप भाइ यहाँ हुनुहुन्छ। हामी टक्क यहाँ आइपुगेको छौँ सट्टसँगले। यो एकदम राम्रो दृश्य क्लिफमा।
क्लिफमा
यहाँदेखि मुनि सिधै सिधै अब ल ए अघि चाहिँ खिचिन रहेछ, अहिले पो खिचिन, बन्द गरेर त भर्खर पो रेकर्ड हुँदैछ।
बढी
मिले चिज जान्छ
के भएको यो?
ससने भुस भएको छ होइन त? अनि आगो लाग्यो भने त सबै खाइदिन्छ। ड्राई भएको छ एकदम।
आगो लाग्यो भने त सकिगयो नि फेरि। मलाई चाहिँ अझै गाह्रो परिरहेछ।
यो फुपा त उ गर्नुहुन्छ नि त, ट्रेडमिल हिँड्नुहुन्छ नि त।
राजन फुपूको हिजो आधी बोतल खाइरहेको थियो।
ल, ट्याक्कसँगले अहिले यहाँ हामी आएको छौँ।
यो चाहिँ
पर्ने फोटो चाहिँ राम्रो आउँदैन।
ठिक छ।
यहाँबाट।
यसो यसो गरेर आउँछ है यो।
फोटो त खास यताबाट खिच्दा राम्रो आउँछ।
ठिक छ भने।
अलिक एन्टी लाइट पर्छ नि त।
त्यही त।
तर यहाँ फोटो राम्रो आउनलाई चाहिँ बेलुका ठ्याक्कै इभिनिङमा फेरि बबाल आउँछ।
फेरि
किन होइन भन्न खोजेको सनसेट।
भ्यू हेर्नु गर्नुभयो भने उहाँलाई आज हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम पनि छ।
सबैभन्दा हाई अल्टिट्युडमा।
सम्मान चाहिँ के भन्नुलाई फेरि के अरे फुल बडी मसाज।
हाम्रो ऊ के अरे एमजीले चाहिँ के अरे तिनवटा टनेल के अरे?
नेपालको धन भन्छ तर यहाँ यो।
एमजीलाई चाहिँ अल्टो टनेल, अनि राजन दाईलाई चाहिँ के अरे त्यो
तिनवटा ल्याङ्ग्वेज पत्थर थियो नि त है, त्यसको टप हो क्या टुप्पी हो यो।
कति ठुलो त्यो पत्थर?
अब हामी जाने ऊ त्यो माथिसम्म होइन त?
माथि हो, माथि टपमा हो। हामी त अझै त्यो माथि गएर उता हेर्ने हो डाँडा।
यो त वास्तवमा केही पनि होइन रहेछ नि त, कहाँनिर गरेर लाँदो रहेछ यो। माउन्ट विलर जानुभयो भने त तपाईँ त यस्तो खतरा छ त्यो त।
यस्तो भयो, हाम्रो यो क्लिफ चाहिँ तपाईँको कस्तो भने यस्तो गएर ब्लक छ नि त, राइट?
देख्नु नपाएर।
रुखहरू छ नि त।
नभए तै पनि खतरा छ नि।
उतापट्टि त अलिकति देख्छ, देखिन्छ, फेरि त्यो झर्ने ठाउँमा छ नि त्यो चाहिँ अलिक छेउमा पर्छ।
उता देख्छ।
एउटा फोटो खिचिदिनुहोस् त त्यहाँबाट चट्ट। यो तलको
भ्यू आओस्।
भ्यू आओस्।
मान्छेभन्दा भ्यू चाहिँ राम्रो आओस्, त्यो त्यति हो।
ल।
ठिक छ।
अलिकति अनुहारमा चाहिँ ऊ पऱ्यो।
ल, गजब। अब म एउटा भिडियो खिच्छु यहाँबाट। ठिकै छ।
अनि जाने अनि तर त्यसको चाहिँ त्यो ऊ पेमेन्ट गर्नुपर्छ कि त्यो।
म्यानेज गरेको।
म्यानेज गरेछ।
होइन, यो अनि यो हो त जाने।
यो त उँधो गइयो त गोमराङ गोमराङ।
उकालो जाने भन्दैछ।
हँ?
हेरौँ, फलो गरौँ न।
अब यसले त उँधै झारो त गोमराङ गोमराङ। पुग्यो भने तल।
तल त छिटै पुगिन्छ। अस्ति त झन् तेर्सो तेर्सो हिँडेको जस्तो लाग्थ्यो।
लास्ट हामी थाक्नु कारण राखेपछि दुईवटा कुरा मलाई लाग्यो। एउटा हाम्रो प्लान अकस्मात पुग्यौँ। दोस्रो कुरा टन्न चाहिँ हामीले लन्च खाएर हिँडेको थियौँ, भुँडीभरि थियो। अनि अर्को कुरो चाहिँ रातभरि थियो खाएर नि अनि अर्को पनि व्यवस्था गऱ्यो। अनि त्यो मेन्टल प्रिपेयर नहुँदा त्यस्तो होला।
होइन, फेरि अब अहिले चाहिँ यसपालि
We have to go this way, right?
This way, yeah.
Okay. MBPL.
अब हामी
So when we come back, which way we come back? Go down.
So the easier way would be that way.
Oh, okay.
To going down.
The safer way.
Yeah.
2 nights in Lake Placid.
Oh, nice. I love Lake Placid. Yeah.
I was going to be part of it, but some reason I didn't go.
Yeah.
I didn't have time.
खाँदै है।
खाँदिनँ हौ। यहाँ हो, यहाँ बस।
वहीँ पुग्दैन माथि होइन, त्यहाँ त्यहाँबाट फर्केर जाने। यो पनि पुग्दैन त।
अब यहाँबाट तल झर्न कति लाग्ला?
अब त्यही 10 मिनट हो।
हँ?
10 मिनट, 10-15 मिनट।
कुद्नु भयो भने।
दसलाई अर्को इन्टु 6 गर्नुपर्ने हो कि? आउने साथीभाइले ल चट्ट लाएर घाम पनि अहिले हाम्रोतिर अनुहारतिर
यतापट्टि उतापट्टि।
राकेश दाजु, त्यहाँ चाहिँ पुग्नै पर्थ्यो क्या।
नआउने साथीहरूलाई चाहिँ थक्क थक्क हुने गरी देखाइदिउँ त।
त्यही त। टावर त्यहाँ माथि हो।
हामी त यहीँ माथि पुग्यो नि त।
यहाँ माथि।
त्यहाँ पुग्यो भने ओह्रालो लागिसकेको थियो नि त। फल्टा पुगेको थियो ओह्रालो होला त्यति त थियो नि त्यहाँ। शेखर दाइ, हामी अहिले खाल्टा पुगिसकेको ओह्रालोमा, त्यहाँ पुगिसकेको खाल्टो। त्यही नजिक त्यो सबै त्यो यो खाल्टो यहाँ यो यता नजिक पुगिसकेको थियौँ हामी।
ऊ त्यो माथि।
त्यहाँबाट त्यहाँ जानु त हामीलाई
लाग्दैन लाग्दैन।
2 घन्टा लाग्छ यो, 2 घन्टा।
त्यतिखेर हामी पुगिसक्यो हुन्थ्यो।
ए के पुग्छ नि?
त्यो गुगल म्यापले चाहिँ 40 मिनट देखाएको थियो होइन?
त्यो भनेको फेरि त्यो हाइकिङको एभरेज फेरि एकदमै त्यसले फास्ट देखाउने हो।
तर तपाईँको ठिकै देखाइरहेको जस्तो लाग्छ कि। किनभने हामी तल जाने चाहिँ तपाईँको 2 माइललाई 50 मिनट देखाइरहेको थियो, माथि जाने चाहिँ 1 माइललाई चाहिँ 40 मिनट देखाइरहेको थियो कि।
त्यो भनेको त स्लोएस्ट वाकिङको त्यो फेरि।
आँट त गरेको थियौँ हामीले त, तर अब ठिकै छ, सेफ्टी ख्याल गर्नु उहाँले।
अब अलिक पछि यहाँ गएर यिनीहरूले चौतारा जस्तो सानो बनाउँछन् ओर्छन् र यहाँ
यहाँ पनि चाहिने रहेछ क्या। बुढोहरूको चाहिँ साँच्चीकै नि
टहल गर्ने बनाइदिन्छ।
आज नै प्रुफ भइसक्यो।
लडेर फेरि
यो तल राख्नुपर्ने।
हजुर।
ड्याङ्ग्याङ्गै फोन
लड्दैन,
झोला त तल पो राख्नुपर्ने।
होइन।
ल अब हामी ट्रायल सकेर लगभग 9:30 बजीतिर हामी उँभो लागेको थियौँ। 9:30 बजीतिर हामी ट्रेलको लागि माथि चढेको थियौँ। अहिले ठ्याक्कै 1:30 भयो। 9, 10, 11, 12, 1, 4 घन्टाको ट्रेल सकेर हामी अब ठ्याक्कै आइपुग्यौँ। अब त्यसपछि हामी कोठा पुगेर चट्ट फ्रेस भएर यसो खाजासाजा खाने, के गर्ने हामी त्यति गर्छौँ। जाँदैछौँ।
अझ 2 हप्तापछि आएको भएको चाहिँ यस्तो दामी हुने रहेछ यो सिन चाहिँ।
आउने आउँ फेरि।
कहिले पनि पिक चाहिँ हेर्नै पाइएन यो।
त्यो मलाई चाहिँ यो पढ थाहा छैन यसको बारेमा।
यो के कहाँ भावुक बनाएको
त्यही त, यहाँ त
पुरा सिरियस देखिहाल्यो।
ल यो पुरानो गीत छ नि यो।
यस्तो छ यो।
उताको काखबाट हिमालको काखबाट बगी जाने पानी, बगी जाने।
यो गीत सुनेको मैले, तर मलाई गीत चाहिँ आउँदैन।
लौ माया नमारे।
गाउनु नि त।
हजुर।
आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ।
माया लगाइदिउँ न के छ र। बग्छ सुनकोशी नदी बालुवा बगरमा, बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसेल गरौँ मरेछ खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। उकाली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन। मै मरि गए मरि गए रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। है आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, लगाइदिउ न के छ र।
झ्याम।
मनको कुरा मनमै।
स्केल धेरैवटा भयो, अलिकति झ्याउरेको चाहिँ एउटै हुन्छ र फर्मेटमा ठ्याक्कै होइन।
ल, पहिलो उकालीमा गर्नु, त्यसपछि
त्यो ठिकै छ।
उकालीमा अघि अघि ओह्रालीमा पछि
सुरुबाट सुरु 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 बिगिन। म गर्छु।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के पाएको, नदेखेसम्म को हो को हो, देखेपछि माया मोह यो उठाइदेऊ यो मन। भमरालाई फुल मन पर्छ, मन परे कसैको हुन्छ।
तरिका नजानेको कि।
अलिक काम गरेको छैन होला रोलर।
अनि यो फ्रिजभित्रको खानेकुराहरू सबै निकालेको होला।
11 बजे।
11 बजे भन्छ।
मान्छे 10-15 मिनटमा आइपुग्छ अरे। ए ल ठिक छ, टिकट सिकट किन्न पाइन्छ अरे। ठिक छ।
त्यसो भने
अफिस चाहिँ यो होइन, अफिस चाहिँ माथि, यो त लजमा।
यही नै, यही नै हो, welcome centre भनेको चाहिँ हुन्छ नि।
जाउँ, चिया सिया होला नि त।
अँ, त्यहाँ यसो उ गर्ने, कफी सफी खाँदै गरौँ न। अब जाने भनेपछि जाने नि, अब के।
के गर्नु, 10-15 मिनट के फरक पर्छ र? यहाँ फेरि कहिले आइपुगेला।
त्यही त, अनि अब कहिले आइपुगिन्छ आइपुग्दैन, माहौल हुँदैन क्या त्यो।
र यहाँ चाहिँ के जङ्गल त्यो थाहा पाएन भने अब हुँदैन नि त। हामी उता बसेर उता के भन्ने ठाउँ बसेको हो, तर हामी चाहिँ यहाँ आएर गएर कोही हिँडेर गएको माथि होइन, हिँडेर माथिबाट केबल कारमा आयो। कोही पनि फेरि तल पर्ने केबल कारमा फेरि तल आयो।
यसको अर्कै मजा छ कफी खाएको।
केपमा बस्ने मान्छेले समुद्रको छेउछाउ त्यहाँभन्दा माथि तपाईँलाई खासै नलाग्ला होइन। न्युबीपोर्टमा अब भएको चाहिँ के अरे, न्युबीपोर्टमा सरी, यो पोर्टल्यान्डमा भएको मेन चाहिँ अब लाइट हाउस हो है। Light house, you know, right, light house.
Light house अनि लब्स्टर खान जान्छ अन्त।
लब्स्टर खाने भने
लब्स्टर खान जाने, एउटा पानीमा $3 त्यति एक्सपेन्सिभ छ।
कुन ठाउँ अरे यो?